रङ्गेली र तिम्रो मेरो साथ यी दुई नेपाली मुभीहरूलाई अब तपाईँहरूले फ्रीमै हेर्न सक्नुहुने भएको छ। साथै बाटो रोड टु डेथ मुभी र डिग्री माइला मुभीको पनि केही अपडेट लिएर आएको छु। यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब सुरु गरौँ फर्स्ट मुभी तिम्रो मेरो साथ मुभीबाट। यो मुभी एक वर्ष अगाडि रिलिजमा आएको थियो भनेदेखि मुभीमा हामीले पुष्पल खड्का, साम्राज्ञ आर्यल शाह, सन्दीप छेत्री आदिको अभिनय देख्न पाएका थियौँ भनेदेखि मुभी रिलिज टाइममा फ्लप हुन सफल भएको थियो। तर यो मुभीको लागि वेटमा भने धेरैजना रहनु भएको छ र यो मुभीको लागि वेटमा हुनुहुन्थ्यो भनेदेखि यो मुभी अब तपाईँहरूले फ्रीमै हेर्न सक्नुहुने भएको छ। तर नेपाल बाहिर रहनु हुनेहरूले मात्रै यो फ्लप मुभीलाई तपाईँहरूले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुने भएको छ नेपाल बाहिरबाट भिडियो पसले एप मार्फत। भिडियो पसले एपले 2.99 डलरदेखि 5.99 डलरसम्मको प्याकेज दिएर, मन्थली प्याकेज दिएर मुभीलाई रिलिज गर्थ्यो भनेदेखि तिम्रो मेरो साथ मुभीलाई भने फ्रीमै रिलिज गरिसकेको छ। यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भनेदेखि यो मुभीलाई तपाईँहरूले फ्रीमै हेर्न सक्नुहुने भएको छ भिडियो पसले एप मार्फत। साथै 2.99 डलरदेखि 5.99 डलरसम्मको मन्थली प्याकेज लिएर अरू मुभीहरू छक्का पन्जा 4, मन्त्र, ऐँचो पैँचो जस्तो मुभीलाई पनि हेर्न सक्नुहुनेछ। यो एप मार्फतै इन्जोएबल मुभीहरू रिलिज भएको छ। भने त्यसै गरी सेकेन्ड मुभी रहेको छ दयाङ राई र मेरुना मगरको अभिनय रहेको मुभी रङ्गेली। यो मुभी गत फागुनमा मात्र रिलिजमा आएको थियो भनेदेखि मुभी रिलिज टाइममा नराम्रोसँग पछारिएको थियो र मुभी फ्लप भएको थियो। भने रङ्गेली मुभीमा हामीले दयाङ राई, मेरुना मगरको साथमा अर्पण थापा, प्रवीण खतिवडा आदिको अभिनय पनि देख्न पाएका थियौँ भनेदेखि मुभीको लागि धेरैजना प्रतीक्षामा रहनु भएको थियो। तर अब प्रतीक्षाको घडी समाप्त भइसकेको छ। यो मुभीलाई तपाईँहरूले अब आफ्नै मोबाइलबाट त्यो पनि फ्रीमै हेर्न सक्नुहुने भइसकेको छ। रङ्गेली मुभीलाई तपाईँहरूले डिसोम गो एप मार्फत फ्रीमै हेर्न सक्नुहुने भएको छ। डिसोम गो एप एउटा डिसोम गो एप रहेको छ भनेदेखि यो एपमा हामीले टिभी च्यानलहरूदेखि लिएर वेब सिरिज मुभीहरू पनि फ्रीमै हेर्न सक्छौँ। तपाईँहरूले डिसोम गोमा केही गर्नु पर्दैन, यो एपलाई साइन इन गरेर मात्र फ्रीमै हेर्न सक्नुहुनेछ। यदि यो मुभीको लागि वेटमा हुनुहुन्थ्यो भने अवश्य हेर्नुहोला गएर डिसोम गो एपमा फ्रीमै रिलिज भइसकेको छ। भने अब कुरा गरौँ बाटो रोड टु डेथ मुभी र डिग्री माइला मुभीको अपडेटको बारेमा। फर्स्टमा कुरा गरौँ बाटो रोड टु डेथ मुभी बारे। सिनेमा घर एपले गत साउन 1 गते हिजो आजको कुरा मुभी रिलिज गर्ने तयारीमा रहेको थियो, तर लास्ट मुभमेन्टमा गएर अहिले मुभी पोस्टपोन भएको छ भनेको थियो र मुभी पोस्टपोन हुनुको मेन कारण रहेको थियो बाटो रोड टु डेथ मुभी र यो मुभीलाई सिनेमा घरले हिजो आजको कुरा मुभीलाई पोस्टपोन गरेर रिलिज गर्ने तयारी चलिरहेको बुझ्नमा आएको छ। र यो मुभीलाई तपाईँहरूले यही साउन 15 गते नभए पनि भदौ 1 गतेसम्म हेर्न पाउने तयारीमा बुझिरहेको छ। यसको साथसाथै सिनेमा घरले केही दिन अगाडि एउटा पोस्ट गरेको थियो जसमा डिग्री माइला, बाटो रोड टु डेथ र हिजो आजको कुरा मुभीको पोस्टर थियो र कुन मुभीको लागि एक्साइटेड हुनुहुन्छ भनेको थियो। यसको कुरा बुझ्नमा आए अनुसार सिनेमा घरले बाटो रोड टु डेथ र डिग्री माइला मुभीलाई छिटै नै रिलिज गर्ने तयारी गरिरहेको बुझिन्छ यो पोस्ट अनुसार पनि। र हिजो आजको कुरा मुभीलाई पोस्टपोन हुनुको मेन कारण बाटो रोड टु डेथ भएको कारणले गर्दा पनि फर्स्टमा त बाटो रोड टु डेथ मुभी नै आउने 100% नभए पनि 99 त कन्फर्म नै भइसकेको छ। तर पनि सेकेन्डमा भने डिग्री माइला या हिजो आजको कुरा कुन मुभी रिलिज हुन्छ भन्ने कन्फर्म भइसकेको छैन, तर हाइप अनुसार डिग्री माइला हुनुपर्छ। तर पनि कमिङ सुन भने हिजो आजको कुरालाई धेरै अगाडिदेखि नै सिनेमा घरले राखेको कारणले गर्दा पनि सेकेन्ड मुभी हिजो आजको हुने सम्भावना छ। तर डेट भने खुलिसकेको छैन। तर डेट खुलिसकेपछि तपाईँहरूलाई अपडेट गराउने नै छु। हाम्रो भिडियोहरूमा जोइन भएर बसिराख्नु होला च्यानलमा। भने तपाईँहरूलाई के लाग्छ, सिनेमा घरले कुन मुभीलाई पहिला रिलिज गर्ला? कमेन्ट बक्समा गएर आफ्नो धारणा कमेन्ट गरिदिनु होला। र हाम्रो भिडियोहरू मन परिरहेको छ भनेदेखि भविष्यमा यस्तै भिडियोहरू र मुभीहरूको अपडेट जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, बाई बाई, टेक केयर।